एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार। गाउँ, सहर र दुनियाँका समाचारका साथ उपस्थित छु म विनोद विश्वकर्मा। अब समाचार विस्तारमा। देश विभिन्न समस्यामा जगडिएको छ। समस्याहरूबाट निकासका लागि जनप्रतिनिधिहरूबीच छलफल हुनुपर्ने हो। जनताका समस्या मात्र होइनन्, धेरै ऐन कानुन समेत बन्नुपर्ने अवस्था छ। त्यसैले सर्वसाधारणलाई लागेको हुनुपर्छ कि आफ्ना जनप्रतिनिधिहरू रात दिन खटिरहेका छन्, तर सांसदहरू व्यवस्थापिका संसदप्रति पूर्ण रूपमा गैर जिम्मेवार देखिएका छन्। सार्वजनिक महत्व र दीर्घकालीन प्रभाव राख्ने संसद अन्तर्गतका समितिका प्रतिवेदन तथा विधेयकहरू छलफलका लागि निर्णयार्थ पेश गर्दा पटक पटक गणपूरक संख्या नपुग्ने स्थिति देखिनुले सांसदहरूको गैर जिम्मेवारीलाई छर्लङ्ग पारेको हो। गणपूरक संख्या नपुगेपछि व्यवस्थापिका संसदका पछिल्ला केही दिनका बैठक निरन्तर प्रभावित बन्दै आएका छन्। शुक्रबार पनि सांसदहरूको गणपूरक उपस्थिति नपुगेपछि बैठक दुई पटकसम्म स्थगित गर्नु पर्यो। दोस्रो पटक 15 मिनेटका लागि स्थगित बैठक बस्दै नबसी सूचना टाँसेर असोज 3 गतेसम्मका लागि स्थगित गरिएको छ। पहिलो बैठकमा पूर्व निर्धारित कार्यसूची अनुसार भूमि सुधार मन्त्री गोपाल दहितले स्थानीय विकास मन्त्रीको तर्फबाट पेश गरेको सामाजिक न्याय समितिको प्रतिवेदनसहित मधेसी आयोग गठन सम्बन्धी विधेयक छलफलका लागि निर्णयार्थ पेश गर्न लाग्दा गणपूरक संख्या नपुगेकै कारण 15 दिनका लागि बैठक स्थगित गरियो। संविधानको धारा 94 मा भएको व्यवस्था अनुसार कुनै पनि विधेयक वा प्रस्ताव छलफलका लागि प्रस्तुत गर्दा कुल सदस्य संख्याको 1/4 उपस्थित हुनुपर्ने प्रावधान छ। एक चौथाइका लागि 148 जना सांसदको उपस्थिति संख्या हुनुपर्नेमा 136 मात्रै भएपछि सभामुखले बैठक 15 दिनका लागि स्थगित गर्नुभयो।
मान्य सदस्यहरू, नेपालको संविधानको धारा 94 बमोजिमको कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न व्यवस्थापिका संसदको 1/4 सदस्य उपस्थित हुनुपर्नेमा 3 मिनेट घन्टी बजाई गणपूरक संख्या यकिन गर्दा हाल यो प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूरक संख्या 148 हुनुपर्नेमा हाल मान्य सदस्यहरूको संख्या 136 रहेकोले उक्त गणपूरक संख्या नपुग भएको देखिएकोले यो बैठक आजै 15 मिनेटको लागि स्थगित हुन्छ।
दोस्रो बैठकको सुरुमा सांसदको उपस्थिति संख्या 157 कायम भएपछि सामाजिक न्याय समितिको प्रतिवेदनसहित मधेसी आयोग गठन सम्बन्धी विधेयक छलफलका लागि निर्णयार्थ पेश भएको थियो। त्यसको एक घण्टापछि आदिवासी जनजाति आयोग सम्बन्धी विधेयक छलफलका लागि निर्णयार्थ पेश गर्ने क्रममा पनि सांसदहरूको उपस्थिति 1/4 पुग्न सकेन। बैठक चलिरहँदा एक घण्टाको समयमा 30 जना सांसद हराए। संसद बैठकमा 127 जना सांसदको मात्रै उपस्थिति भएपछि सभामुखले पुनः बैठक स्थगित गर्नु पर्यो।
मान्य सदस्यहरू, नेपालको संविधानको धारा 94 बमोजिमको कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न व्यवस्थापिका संसदको 1/4 सदस्य उपस्थित हुनुपर्नेमा 3 मिनेट घन्टी बजाई गणपूरक संख्या यकिन गर्दा हाल यो प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूरक संख्या 148 हुनुपर्नेमा हाल मान्य सदस्यहरूको संख्या 127 रहेकोले उक्त गणपूरक संख्या नपुग भएकोले यो बैठक आजै 15 मिनेटको लागि स्थगित हुन्छ।
दोस्रो पटक 15 मिनेटलाई स्थगित गरिएको बैठक बस्नै सकेन। अर्को बैठक असोज 3 गते बस्ने गरी सचिवालयले सूचना टाँसेर बैठक स्थगित भएको जानकारी गरायो। यसरी गणपूरक संख्या नपुगेरै बैठक बस्न नसक्नुले स्पष्ट पारेको छ सांसदहरूको संसदप्रतिको गैर जिम्मेवार।